Good morning everyone है, welcome to Easy My Learning. आज चाहिँ हामीले CCRC model set 1 गर्न गइरहेछौँ। म तिमीहरूको फिजिक्स फ्याकल्टी है, Pankaj Karna, MBBS third year KUSMS बाट है। अब बिहान चाहिँ स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म बिहान भाइले सोधेको थियो एउटा क्वेसन, त्यसको बारेमा डिस्कस गरिदिउँ, किनभने मलाई कलेज जान लेट भइरहेको थियो। त्यसै लागि यो कस थिटा प्लस उज्जवल दाहाल भाइ थियो, उसले चाहिँ सोधेको थियो cos theta plus sine theta equal to root two cos theta भयो भने cos theta minus sine theta equal to what सोधेको थियो क्या। सो म के गर्छु भने यसलाई इक्वेसन 1 मान्छु ल, यो इक्वेसन 1 मान्छु ल, स्क्वायरिङ गर्छु, स्क्वायर गर्छु ल। भ्याउँछ, एक घन्टामा भ्याउँछ तिमीहरूको फिजिक्सको क्वेसन आएछ, एकछिन ल स्क्वायरिङ गरिदिने। अनि यो कति हुन्छ तिम्रो cos square theta plus 2 cos theta into sine theta plus sine square theta हुन्छ, अनि इक्वल टु यो के हुन्छ भने 2 कस स्क्वायर थिटा हुन्छ। यसलाई तिमीले यसरी लेख्न सक्छौ, cos square theta minus sine theta equal to के हुन्छ 2 cos theta into sine theta, ठिक छ। अब यसलाई चाहिँ ए माइनस बी को whole square, A square minus B square फर्मुलामा लग्यो भने साइन थिटा हुन्छ। अब यो भनेको तिम्रो यता इक्वल हुन्छ र यति भ्यालु हेर त, यो भ्यालु के छ भने इक्वेसन 1 मा छ कि छैन? इक्वेसन 1 मा छ है। Cos theta plus sine theta भनेको तिम्रो कति छ? √2 कस थिटा छ। सो इक्वेसन 1 बाट तिमीले के गर्न सक्छौ भने √2 कस थिटा हाल्न सक्छौ, 2 कस थिटा साइन थिटा। अब यहाँ के हो हेर, यो बिचमा मल्टिप्लाई छ, सो कस कस जान्छ र रुटलाई गर्यो भने लास्टमा देयरफोर के हुन्छ तिम्रो cos theta minus sine theta is equals to root two sine theta हुन्छ, किनभने 2 भनेको √2 इन्टु √2 हो, एउटा √2 काटिन्छ र √2 साइन थिटा हुन्छ है। ल, अनि उसको अप्सन चाहिँ यस्तो थियो सायद, अहिले मलाई जति रिमेम्बर छ त्यति होइन। सो √2 साइन थिटा थियो र √2 कस थिटा थियो, सो अप्सन सी हुन्छ आन्सर। ल, सो स्टार्ट गरौँ CCRC model set 1 है। अनि मोडेल सेट 1 मा के छ भने 1 देखि 9 सम्म तिमीहरूको क्वेसन छ, 1 देखि 9 सम्म छ र क्वेसन नम्बर 1 तिमीहरूको स्क्रिनमा डिस्प्ले भइसकेको छ। क्वेसन पढ र आन्सर भन त, कसैलाई आउँछ भने। के भनेको छ भने, के भने
ठिक छ।
एकछिन, त्यो velocity of body is given हैन, velocity of a body is given by a equation v is equals to a plus bx भनेर छ। के छ इक्वेसन भनेको क्वेसन नम्बर 1 मा velocity is equals to a plus bx छ, where x is the
MS square हुन्छ sir, MS per square.
के minus second per square. Okay, अब Okay हेर एकछिन ल, u plus v is equals to u plus at लेख्छौँ नि हामीहरू।
3 number.
हेर, इक्वेसन भनेको जहिले पनि के हुन्छ भने पर टर्म हरेक टर्म, मतलब एउटा टर्म यो भयो, एउटा टर्म यो भयो, त्यो अर्को लेफ्ट साइडको टर्मसँग के हुन्छ डाइमेन्सनली के हुन्छ इक्वल हुन्छ ल, डाइमेन्सन।
Equal हुन्छ।
यो चाहिँ तिमीलाई थाहा हुनु पर्यो। अब हेर, यता तिम्रो मिटर पर सेकेन्ड छ भने यो पनि मिटर पर सेकेन्ड हुन्छ र एक्सेलरेसन इन्टु टाइम भनेको के हुन्छ भने भेलोसिटी is equals to के हुन्छ, acceleration is equals to velocity by time हुन्छ। So velocity is equals to acceleration in time. So यो भनेको पनि तिम्रो के हुन्छ मिटर पर सेकेन्ड हुन्छ। सो डाइमेन्सनली इक्वल हुन्छ भन्ने कुरा तिमीले बुझ्नु पर्यो। तिमीले के गर्नुपर्छ भने since so equation can be dimensionally equal, since equation can be dimensionally equal, the v is equals to के हुन्छ bx हुन्छ। अब हेर, v भनेको तिम्रो के छ मिटर पर सेकेन्ड छ।
अब यहाँ क्वेसनमा के भनेको छ, where x is the displacement भनेर भनेको छ। सो डिस्प्लेसमेन्टको युनिट के हुन्छ? डिस्प्लेसमेन्टको युनिट मिटर हुन्छ। सो यो meter per second equal to b into meter छ भने यो मिटर मिटर काट्यो भने बी is equals to के हुन्छ? 1 बाई सेकेन्ड, जसलाई मिटर लेख्न सकिन्छ कि per second. So option A is correct है। कसैलाई केही प्रब्लम छ यसमा?
छैन।
ल, यसमा छैन भने क्वेसन नम्बर 2 मा आऊ। क्वेसन नम्बर 2 मा के भनिरहेछ भने a car move with the speed of 40 kilometer per hour for first half. पहिला हाफ डिस्टान्स के छ? 40 किलोमिटर पर आवर को स्पिडले गइरहेको थियो and 60 kilometer per hour for second half. Second हाफको लागि कति गयो अरे? 60 किलोमिटर पर आवर भयो।
50 किलोमिटर पर आवर हुन्छ।
Okay, very good. ल, average speed of a car कति हुन्छ त्यसो भए? ल, कसैले ट्राई गर्न सक्छ? एकजनाको 50 किलोमिटर पर आवर आइसक्यो आन्सर। अरूहरू को को छ आज? बहिनीहरूले पनि बोल ल, को को छौ? ट्राई गर्छौ भने म एकछिन रोक्छु ल, गर। A car move with the speed of 40 km per hour for a first half distance and 60 km hour for a second half distance. The average displacement is. त तिम्रो के छ भने हेर, यति डिस्टान्स भयो टोटल डिस्टान्स, त्यसको चाहिँ हाफ डिस्टान्स जुन छ नि, हाफ डिस्टान्स यति यो एक्स भयो भने यो पनि एक्स हुन्छ। यति यति डिस्टान्स कसरी गयो भने, यसरी यति डिस्टान्स कसरी गयो भने velocity is equals to कति रे? 40 kilometer per hour. अर्कोको के छ भने V1 velocity, अर्को के छ? 60 kilometer per hour. So तिमीहरूलाई म एउटा कुरा भन्छु ल। अब एउटा कुरा के भन्छु भने हेर, फर्मुला के हो भेलोसिटीको हाम्रो? Velocity is equals to distance travel by time taken हो कि होइन?
हो।
या फिर डिस्प्लेसमेन्ट पर टाइम टेकन हो कि होइन? सो हेर, अब यो क्वेसनमा के इक्वल छ भन त मलाई। यो क्वेसनमा के इक्वल छ? डिस्टान्स इक्वल छ और डिस्प्लेसमेन्ट इक्वल छ, छ कि छैन? हो या होइन भन। किनभने फर्स्ट हाफमा एक्स डिस्टान्स थियो।
सर, इक्वल छ।
हो, हाफ हाफ डिस्टान्स भन्यो भने इक्वल हुन्छ। सो म यहाँ एउटा खतरनाक ट्रिक्स बोल्न गइरहेको छु, बुझ्यौ कि नै? ट्रिक्स भन्दा पनि जेनरल कन्सेप्ट जुन तिमीले फिजिक्समा जहाँ पनि लगाउन सक्छौ। सो अलिकति ध्यान दिएर सुन। डिस्टान्स इक्वल भयो भने मतलब नुमिनेटर इक्वल भयो भने के गर्ने? जहिले पनि एभरेज निकाल्नु पर्यो भने अगर न्युमिनेटर इक्वल छ, न्युमिनेटर इक्वल छ र एभरेज निकाल्नु छ भने जहिले पनि एभरेज के हुन्छ थाहा छ? हार्मोनिक मिन हुन्छ। के हुन्छ? हार्मोनिक मिन हुन्छ। सो तिमीले के गर्न सक्छौ भने 2 V average is equals to 1 by V1 plus 1 by V2। So V average के हुन्छ तिम्रो? 2 V1 V2 by V1 plus V2 हुन्छ, ठिक छ? सो अहिलेको कन्डिसन के छ भने हाम्रो डिस्टान्स इक्वल छ। हाम्रो के छ? Distance equal. Question number 2 मा के छ भने, 2 नम्बरमा के छ भने डिस्टान्स इक्वल छ है। 2 नम्बरमा के छ? डिस्टान्स इक्वल छ। सो हामीलाई एभरेज भेलोसिटी निकाल्नु पर्यो भने फर्मुला के युज गर्छौँ? 2 into V1 V2 by V1 plus V2 use गर्छौँ। So V average equal to के हुन जान्छ तिम्रो? 2 इन्टु 40 इन्टु 60 डिभाइड बाई 40 प्लस 60। यसलाई सल्भ गर्यो भने कति आउँछ? 6 चौके 24, 24 48, 0 0 48 अनि 100। So 48 kilometer per hour is the answer है। ठिक छ। अब भाइलाई लागिरह होला होइन कि सर एभरेज भनेको त समसँग अनि डिभाइड बाई दुईटा क्वान्टिटी छ भने टूले डिभाइड गरिदिने, 40 प्लस 60 अनि 50 हुन्छ। त्यसको लागि पनि छ। अब के छ भने त्यसको लागि के छ भने हेर, यो टाइम सुन सुन, एकचोटि म्युट गर ल। टाइम डिनोमिनेटर अगर इक्वल छ भने, डिनोमिनेटर इक्वल छ भने होइन, डिनोमिनेटर इक्वल छ भने त्यो बेला एभरेज निकाल्नु पर्यो भने के गर्ने हामीले? डिनोमिनेटर इक्वल छ, टाइम इक्वल छ होइन, टाइम इक्वल छ जुन भनेको डिनोमिनेटर हो, डिनोमिनेटर हो, त्यो बेला तिमीलाई भेलोसिटी एभरेज निकाल्नु पर्यो भने के गर्छौ तिमी? त्यो बेला के गर्छौ भने अर्थमेटिक मिन निकाल्छौ। अर्थमेटिक जुन त्यो भाइले गर्यो नि अघि, सो त्यो अर्थमेटिक मिन निकाल्छौ। V1 plus V2 equal to 2 गर्छौ। ठिक छ? ठिक छ, यति बुझ्यो?
हजुर।
अगर तिम्रो अब म एकछिनमा कोरिलेट पनि गरिदिन्छु, त्यसपछि भन्छौ तिमीहरू यो हो रहेछ हो रहेछ पछि भन्छौ। अहिले चाहिँ यति बुझ पहिला। डिनोमिनेटर नुमिनेटर इक्वल छ भने, नुमिनेटर इक्वल छ भने के गर्ने? हार्मोनिक मिन गर्ने। र डिनोमिनेटर इक्वल छ भने के गर्ने हामीले? अर्थमेटिक मिन गर्ने। अब हेर ल, यो क्वेसन पढ, अब यो क्वेसन पढ तिमीहरू। A body travel with 30 meter per second for a first half of time भनेर छ। फर्स्ट हाफ अफ टाइम, पहिलो हाफ अफ टाइम कति गर्यो? 30 मिटर पर सेकेन्ड गर्यो। And with a velocity of 40 meter per second for a second half of time, then the average velocity is. अब भन एभरेज भेलोसिटी कति हुन्छ? जब टाइम इक्वल छ भने के गर्छौ तिमी? एभरेजको लागि के गर्छौ भने तिमी अर्थमेटिक मिन युज गर्छौ, V1 plus V2 divide by 2। अब यसलाई चाहिँ गर्यो भने 20 30 प्लस 40 डिभाइड बाई 2 गर्यो भने कति आउँछ? 35 मिटर पर सेकेन्ड आउँछ। बुझ्यो यो क्वेसन? हो होइन भन?
हो सर। सर 35 थोरै आउँछ, यो 60 प्लस 30 90 45।
क्लियर छ? सो यो क्वेसन छ, यो क्वेसन हेर न, यो क्वेसनको सल्भ गरिरहेको छु मैले।
ए 30 प्लस ए सर 40, 30 प्लस 40, ठिक
30 प्लस 40, ठिक छ नि?
ठिक छ।
30 प्लस 40 डिभाइड बाई 2 गर्यो भने के आउँछ? 35 metre per second. So कुन बेला तिमीले एभरेज गर्ने 35 मिटर पर सेकेन्ड, त्यो कन्सेप्ट बुझ्यौ?
हो।
ल अब हेर, तिमीहरूलाई यो कन्सेप्ट म कहाँ एप्लाई गर्छु जुन तिमीहरूलाई थाहा छ। सो तिमीहरूलाई यो थाहा छ, voltage is equals to current into resistance भनेर थाहा छ?
हो।
अनि resistance is equals to V by R हुन्छ, भी बाई I हुन्छ हो। सो अब भोल्टेज इक्वल भयो भने हामीले के गर्छौँ भने हार्मोनिक मिन निकाल्छौँ। अगर आर इक्विभ्यालेन्ट निकाल्नु छ, त्यो भनेको के हुन्छ भने 1 बाई are equivalent, यही फर्मुला पढ्छौ नि तिमीहरू। जब भोल्टेज इक्वल छ, प्यारलेल कन्डिसन छ, त्यो बेला के गर्छौ? 1 by R1 plus 1 by R2 गर्छौ। गर्छौ कि गर्दैनौ? गर्छौ कि गर्दैनौ?
गर्छ।
सो रिलेट भयो कि भएन? माथिको अगर इक्वल भयो भने, माथिको इक्वल भयो भने के गर्ने हामीले? यो हार्मोनिक मिन निकाल्ने। ल अब त्यसपछि के छ भने अगर करेन्ट इक्वल छ, करेन्ट इक्वल छ भने के गर्छौँ हामी? R equivalent equal to R1 plus R2 गर्छौँ र त्यही तिमीलाई एभरेज निकाल्नु छ भने डिभाइड बाई 2 गरिदेऊ। So this is the correlation. So अबदेखि याद राख, यो क्वेसन यस्तो आयो भने डिस्टान्स इक्वल छ भने के हुन्छ अरे? डीबाट डिस्टान्स इक्वल छ। सो डिस्टान्स इक्वल छ भनेपछि डिनोमिनेटर वाला डीबाट, त्यो भनेको के हो भने अर्थमेटिक मिन हो। र सरी, नुमिनेटर इक्वल छ भने के हुन्छ? अर्थमेटिक मिन। र तल इक्वल छ भने यहाँ लेखिसकेको छु मैले है, नुमिनेटर इक्वल छ भने हार्मोनिक मिन र डिनोमिनेटर इक्वल छ भने अर्थमेटिक। यसलाई रिफरेन्स मान ल। यो ट्रिक्स तिमीलाई जहाँ पनि एप्लाई हुन्छ, कहाँ कहाँ एप्लाई हुन्छ भने V is equals to IR छ, हेर सबैको पावर 1 छ। त्यसपछि V is equals to distance by time, सबैको पावर 1 छ। यस्तो कन्डिसनमा मात्रै युज हुन्छ र पुरै फिजिक्समा जहाँ जहाँ यो छ तिमीले यही तरिका एप्लाई गरेर जहाँ पनि तिमी पढ्न सक्छौ है। सो पढ्ने एक ठाउँमा, एप्लाई गर्ने अनेक ठाउँमा, त्यो स्टाइल हुनुपर्छ। धेरै नपढ्ने, रेजिस्टेन्सको लागि छुट्टै पढ्ने, यसको लागि छुट्टै पढ्ने, त्यसले गर्दा के हुन्छ? मेन्टल प्रेसर हुन्छ। यसरी पढ्ने, एउटा चिज पढ्ने, सबमा एप्लाई गरिदिने। ल युनिट अफ पावर कति हुन्छ भन त मलाई? एनर्जी बाई टाइम हुन्छ। त्यो भनेको कति हो भने फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, ठिक छ। त्यो भनेको कति हो? टाइम हो तिम्रो। र तिमीहरूलाई थाहा छ फोर्स भनेको के हो? KG meter per second square into meter divide by per second square divide by second हो। सो पावर इक्वल टु के आउँछ? केजी मिटर स्क्वायर यति आउँछ कि आउँदैन? पर सेकेन्ड क्यू आउँछ कि आउँदैन? हो होइन बोल, हो होइन बोल, के छ कस्तो छ? सो तिमीहरूलाई यहीँबाट पावरको डाइमेन्सन लेख्न भन्यो भने तिमीहरूले ML square T minus 3 भन्न सक्छौ? अस्ति मैले Dimension लेख्न सिकाएको थिएँ कि थिएन?
Yes, sir.
So this is a dimension. केजीलाई यम लेखिदेऊ हैन, मिटरलाई एल लेखिदेऊ, टाइमलाई टी लेखिदेऊ। ल, which of the following is a vector quantity भन त मलाई, के हुन्छ? A option A, option B, option C र अप्सन डी। बोलो बोलो, भेक्टर क्वान्टिटी कुन हुन्छ? इलेक्ट्रिक करेन्ट हुन्छ भेक्टर क्वान्टिटी? के भयो तिमीहरूलाई, कोही पनि बोलिरहेको छैन त किन? कहाँ गयो त्यो हिमांशु भाइ? ल सिधी नै भन। सो ल आएन भने कहिले पनि तिमीहरूलाई इन्टेन्सिटीवाला टर्म आयो भने, त्यो के हो भने भेक्टर क्वान्टिटी हो है, याद राख, भेक्टर क्वान्टिटी हो। अस्ति मैले ग्रेडियन्टको कुरा गरेको थिएँ, ग्रेडियन्ट पनि भयो भने भेक्टर क्वान्टिटी हुन्छ। त्यस्तै इन्टेन्सिटी भयो भने के हुन्छ? भेक्टर क्वान्टिटी हुन्छ। त्यस्तै तिमीलाई पोटेन्सियल भन्ने नाम आयो भने, त्यो के हुन्छ? स्केलर क्वान्टिटी हुन्छ। बुझ्यौ? स्केलर। अब टेन्सर क्वान्टिटी भनेर तिमीहरूले सुनेको छौ? ल, which one of the following element is false? ल भन त्यसको आन्सर कसैले के हुन्छ? क्वेसन नम्बर 5 मा which of the following statement is false भनेको छ। A body can have zero velocity and still be accelerated. यस्तो पोसिबल छ? भेलोसिटी जेरो हुनु र एक्सेलरेसन हुनु पोसिबल छ कि छैन? जब तिमीहरूले थ्रो गर्छौ बललाई, जब तिमीले अपवार्ड भेलोसिटी थ्रो गर्छौ त्यो बेला के हुन्छ? तिम्रो एट the rest पोइन्टमा भेलोसिटी के हुन्छ? जेरो हुन्छ। तर त्यो पोइन्टमा होइन, टप पोइन्टमा जब तिमी माथि फाल्छौ भने के हुन्छ? फाइनल भेलोसिटी जेरो हुन्छ। र फाइनल भेलोसिटी जेरो भयो भने तिमी त्यो बेला के हुन्छ? फाइनल भेलोसिटी जेरो भयो तर स्टिल तिमीलाई होइन acceleration due to gravity 9.8 meter per सेकेन्डले आफ्नोतिर तानिरहेको छ। सो हेर, भेलोसिटी जेरो छ तर पनि एक्सेलरेसन छ। सो अप्सन ए ट्रु हो। त्यसपछि a body can have a constant velocity and still have a varying speed. त्यस्तो हुँदैन, भेलोसिटी कन्स्ट्यान्ट भयो भने स्पिड भेराइङ भन्ने हुँदैन। सो यही अप्सन हो फल्स। अप्सन सी भनेको के छ भने direction of velocity of body can change when the acceleration is constant. Acceleration constant, acceleration के छ? कन्स्ट्यान्ट हुन्छ जति बेला के हुन्छ? भेलोसिटी के हुन्छ तिम्रो? चेन्जेबल हुन्छ। र भेलोसिटीको दुईटा तरिकाले चेन्ज हुन सक्छ, एउटा डाइरेक्सनले र एउटा के भन्छ तिम्रो म्याग्निच्युडले। सो तिम्रो के हुन्छ भने सर्कुलर मोसन जब घुमिरहेछौ नि त्यो बेला एक्सिलरेटेड हुन्छ र एक्सिलरेसन कन्स्ट्यान्ट हुन्छ टुवार्ड the centripetal acceleration, र तिम्रो डाइरेक्सन के हुन्छ? चेन्जिङ भइरहेको हुन्छ। सो अप्सन सी पनि ठिक छ। अप्सन बीमा के छ भने स्पिड कन्स्ट्यान्ट छ, भेरिङ भेलोसिटी हुन सक्छ सर्कुलर मोसनमा। सो यहाँ फल्स के छ? Option B. ल मलाई भन, scale of a temperature having no negative temperature is, no negative temperature कसको हुन्छ? नो नेगेटिभ टेम्परेचर कसको हुन्छ? छिटो बोल कोही। आँचल शाह बोल, आँचल शाह को को छ? Umashankar Pandit. No negative temperature. मेरो साउन्ड आएको छैन हो? हेलो,
आइरहेछ।
भन न त, भन के हुन्छ? Scale of temperature having no negative temperature is absolute zero temperature के हुन्छ तिम्रो? 0 क्याल्भिन हुन्छ। योभन्दा बिलो टेम्परेचर केही पनि आउँदैन, बिलो टेम्परेचर केही पनि आउँदैन। त्यो भनेको के हो भने अब जिरोभन्दा तल जानै जाँदैन भनेपछि एब्सोल्युट टेम्परेचर के हुन्छ? जसको नेगेटिभ भ्यालु हुँदैन, त्यो भनेको केल्भिन हो। ल, र difference between the temperature of 25 degree centigrade is equivalent to the difference of question number 7मा के छ भने difference in temperature in centigrade is equivalent to, so change in degree centigrade is equals to change in Kelvin भनेर छ।
25 Kelvin.
25 Kelvin. So 25 degree centigrade भयो भने चेन्ज इन केल्भिन पनि के हुन्छ? त्यही हुन्छ, 25 डिग्री केल्भिन भनेर हुन्छ। सो चेन्ज इक्वल हुन्छ, अप्सन सी भयो। ल, the image of object formed by the device is always virtual and small. र भर्चुअल र स्मल इमेज फर्म गर्ने अस्ति पनि मैले त्यो टेबलबाट जहिले क्वेसन यो सेटको गराउँछु मैले हरेक दिन मैले यही पाएको छु कि त्यो टेबलबाट क्वेसन आइरहेको छ भनेपछि त्यो टेबल तिमीहरूले हेऱ्यौ भने तिम्रो अप्टिक्सको च्याप्टर सक्छ है। सो त्यही टेबलबाट नै गर, नोट पठाइदिएको छु तिमीहरूलाई, त्यसको युज गर, प्रयोग गर। अब भर्चुअल छ र स्मल छ। भर्चुअल र स्मल भनेको डिमिनिस्ड इमेज हो र डिमिनिस्ड इमेज दुईजनाले बनाउँछ। भर्चुअल र डिमिनिस्ड भनेको एउटा हुन्छ तिम्रो कन्भेक्स मिरर हुन्छ र अर्को के हुन्छ? कन्केभ लेन्स हुन्छ। यो दुईटा मध्ये कुन अप्सनमा छ? अप्सन एमा छ। सो त्यही हुन्छ आन्सर। ल, refractive index of medium is greater for. ठिक छ, तिमीहरूले बुझ्यो कि बुझेनौ? मैले अस्ति भनेको थिएँ mu is inversely proportional to लेम्डाको power 4, अनि भिआइबिजिवाइओआर यसरी गयो भने के हुन्छ तिम्रो वेभ लेन्थ इन्क्रिज हुन्छ कि हुँदैन? हुन्छ। सो अब हेर, सबभन्दा स्मलेस्ट वेभलेन्थ कसको छ? भोइलेटको। सो सबभन्दा बढी, सबभन्दा ग्रेटेस्ट म्यु कसको हुन्छ? त्यसो भए म्यु कसको हुन्छ? भोइलेटको नै हुन्छ, किनभने wavelength is inversely proportional to the lambda छ।
भायोलेटको।
सो आन्सर के हुन्छ तिम्रो? अब म्यु भनेको कसको ठुलो भयो त? भाइलेटको भयो। ल, यति सक्यो। अब ल भनेपछि सिसिआरसी को सक्यो है। ल, इनकरेक्ट छैन, एकचोटि रेकर्डिङ अफ गरिदिनु। अस्ति एउटा कुरा चाहिँ है, त्यो अस्ति सिद्धि मिश्राले पनि अस्ति सोधेको तिमीले क्वेसन थियो, अनस्याचुरेटेड होइन, अनस्याचुरेटेड कम्पाउन्डले कुन टाइपको रियाक्सन सो गर्छ भनेर त्यो पनि मलाई भन्नुपर्ने थियो। अनस्याचुरेटेड कम्पाउन्ड भनेको तिम्रो अप्सनमा के थियो भने तिमीले भनेको एउटा एडिसनल रियाक्सन थियो, एडिसन्स रियाक्सन थियो होइन। अप्सन बीमा तिम्रो डिस्प्लेसमेन्ट रियाक्सन थियो र अप्सन सीमा मेनली होइन, मेनली थियो सायद क्वेसनमा, मेनली अनस्याचुरेटेड कम्पाउन्ड सोज। त त्यो बेला चाहिँ के हुन्छ भने एडिसन रियाक्सन, डिस्प्लेसमेन्ट रियाक्सन अनि सब्सटिट्युसन्स रियाक्सन भनेर थियो र अप्सन डीमा अल थियो। त हेर यहाँ यो मेनली वर्ड थियो नि, त्यो मेनली वर्ड भएको भए तिम्रो के हुन्छ भने मेनली अनस्याचुरेटेड भनेको के हो? अनस्याचुरेटेड भनेको तिमीहरूको अल्किन हो र अल्काइन हो र यिनीहरूले के गर्छ मेनली के सो गर्छ भने तिम्रो एडिसन्स रियाक्सन सो गर्छ है। एडिसन सो मेनली सोध्यो भने चाहिँ एडिसन हो, नत्र तिम्रो अरू अरू कन्डिसनमा कुनै कुनै कन्डिसनमा सब्स्टिट्युसन पनि सो गर्न सक्छ, सो अल हुन सक्छ। सो यहाँ मेनली छ। डिस्प्लेसमेन्ट चाहिँ के हुन्छ? इनअर्ग्यानिक कम्पाउन्डले सो गर्छ। ल यति हो। अब ठिक छ, बुझ्यौ सिधि? एकचोटि रेकर्डिङ अफ गरिदियो।